एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सामान्यतया टाउको दुख्नुलाई कमन रोग मानिन्छ, तर यही दुखाइ अत्याधिक भएमा त्यसले जटिल समस्या निम्ताउन सक्छ। यही टाउको दुखाइ लम्बिँदै गएमा अथवा दुखाइ नियन्त्रण बाहिर गएमा माइग्रेनका रूपमा देखा पर्न सक्छ। माइग्रेन नसासँग सम्बन्धित अर्थात् न्युरोलोजी अन्तर्गत पर्दछ। माइग्रेन के हो, कसरी हुन्छ र यसको उपचार पद्धति के हुन सक्छ, यसबारे आज हामी छलफल गर्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटलका वरिष्ठ न्युरोलोजिस्ट डाक्टर विवेक रौनियार। उहाँसँग कुराकानी गर्न अघि कार्यक्रमको सुरुवातमा हामी माइग्रेन रोगका बारे यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्छौँ। माइग्रेन एक प्रकारको लामो समयसम्म टाउको दुखिरहने रोग हो, जुन समय समयमा दोहोरिरहन्छ। यस्तो पीडा प्राय गरी टाउको एक भागमा हुन्छ। माइग्रेन जसलाई पनि हुन सक्छ, तर माइग्रेन पुरुषको तुलनामा महिलामा बढी देखा पर्ने गर्दछ। आजभोलि यस्तो समस्या लिएर आउने बिरामीको संख्या बढेको चिकित्सकहरू बताउँछन्। माइग्रेन एउटा क्रोनिक लामो समयसम्म रहिरहने रोग हो र यसका लक्षणहरू बेला बेलामा बल्झिरहने र पूर्ण रूपमा ठिक हुन निकै गाह्रो हुने हुन्छ। यसमा प्राय गरेर टाउको एक भागमा मात्र दुख्ने हुन्छ, तर करिब 1/3 बिरामीमा भने यो दुवैतिर हुने गर्छ। साथै कहिले टाउको एकापट्टि र कहिले अर्कोपट्टि दुख्ने गर्दछ। यसमा टाउको बुलुक बुलुक उफ्रे झैं गरी दुख्ने, कहिलेकाहीँ आँखा समेत दुख्ने हुन्छ, जसको असरले निधार र घाँटी समेत दुख्ने गर्दछ।
यसमा टाउकोभित्रको स्नायु नसाको माइनर सानो गडबडी भएर दुख्ने हुन्छ, एपिसोडिक दुखाइ हुन्छ। तर दुखाइ चाहिँ एकपट्टि, प्रायः जसोलाई एकपट्टि हुन्छ, धेरैलाई दुईपट्टि पनि हुन्छ। एकपट्टि झटझट गरेर दुख्ने, वाकवाकी आउने, दुखाइ 4 घन्टाभन्दा बढी रहने, दुख्दाखेरि झर्को लाग्ने, हैन, लाइट हेर्न मन नपर्ने, बोल्न मन नपर्ने, यो समस्यालाई हामीले माइग्रेन भन्छौँ।
अहिलेसम्मको अध्ययन अनुसार माइग्रेन यही कारणले हुन्छ भन्ने पत्ता लाग्न नसके पनि सामान्यतया माइग्रेन धेरै तनाव र चिन्ता लिने गर्नाले पनि यो रोग लाग्ने गर्दछ। वंशाणुगत रूपमा घरमा आमा बाबु मध्ये कसैमा माइग्रेन छ भने छोराछोरीमा हुने सम्भावना धेरै हुन्छ। त्यसैले केही माइग्रेन वंशानुगत कारणले पनि हुन्छ। अर्को कुरा मानिसको खानपिनले गर्दा पनि माइग्रेन हुन्छ। धेरै चकलेट, आइसक्रिम खाने र घाममा धेरै हिँड्नेहरूलाई माइग्रेन हुने सम्भावना ज्यादा हुन्छ। यदि एमआरआई, सिटी स्क्यान गर्दा पनि टाउकोमा अरू केही समस्या देखिएन र लामो समयसम्म टाउको लगातार दुखिरहन्छ भने त्यस्तो बिरामीलाई माइग्रेन भएको मानिन्छ। यो समस्या एकपटक सुरु भएपछि जीवनभर दुःख दिने भए पनि सावधानी अपनाएर सही उपचार गरेको खण्डमा कष्टकर हुँदैन र यो रोग लागिहालेमा चिन्ता लिन आवश्यक नभएको चिकित्सक बताउँछन्। माइग्रेनका बिरामीलाई टाउको दुखाइको साथसाथै वाकवाकी लाग्ने, बान्ता हुने, उज्यालो प्रकाश, हल्ला, आवाज सहन नसक्ने, हातखुट्टा चिसो भएको अनुभव हुने बिरामीहरू बताउँछन्। के के हुन्थ्यो त्यतिखेर यो टाउको दुख्दाखेरि?
टाउको दुखाए बहुत बेसरी दुखाए टाउको तो बस टाउको सुन्न हुइजाए, बीमार पर जाऊँ, उठे नहीं सकूँ, पूरा आँखा उखा सब लाल हुइजाए। बस तो हम का कठै बस सन्चो नाइ हूँ। अब कहाँ कहाँ बहुत कहाँ लखनऊ ले जाओ तो हम पाछे कहना कि काठमाडौँ जाओ, राम्रे दवाई करथैं, तो काठमाडौँ हमरे यहाँ अइली छोरी।
उहाँले भनेको चाहिँ अलिकति भनिदिनु न।
टाउको दुख्थ्यो अरे पहिला सुरुमा हैन, टाउको झन्झनाउने गर्थ्यो हैन, झन्झनाउने अनि टाउको ठुलो हुने अनि टाउको दुखेर के अरे टेन्सन भएको जस्तै हुन्थ्यो हैन। टाउको दुखेर एकदम ठुलो टाउको लाग्ने हैन, अनि के अरे आवाजै नसुन्न मन पराउने।
सुन्ने हुइजाए।
विशेषतः 20 देखि 50 वर्ष उमेर समूहमा यस्तो समस्या धेरै देखिने गरेको छ। यस उमेरमा पढाइ, करियर र भविष्यको चिन्ता हुनुका साथै शरीरमा हुने हर्मोनहरूको उतार चढावले गर्दा पनि यो समस्या धेरै देखिने चिकित्सकको भनाइ छ। कसैलाई भने माइग्रेन हुँदा सहनै नसक्ने गरी टाउको दुख्ने अवस्था आएर इमर्जेन्सीमा उपचारका लागि आउने गरेको ग्रान्डे अन्तर्राष्ट्रिय अस्पतालका वरिष्ठ न्युरोलोजिस्ट डाक्टर विवेक रौनियारको भनाइ छ।
माइग्रेन डेली लाइफ एक्टिभिटीलाई हेल्दी लाइफ एक्टिभिटी भयो भने माइग्रेनको एपिसोड्सहरू कम हुन्छ। भनेको अर्थ सुत्ने टाइममा हुनुपर्यो, 8 घन्टाको मिनिमम स्लिप हुनुपर्छ, खानामा हरियो सागसब्जीहरू, फलफुलको मात्रा प्रशस्त हुनुपर्छ, पानीको मात्रा प्रशस्त हुनुपर्छ, आदि 1 घन्टा सधैँ व्यायाम, फिजिकल एक्टिभिटी हुनुपर्छ, चर्को घाममा निस्किनु हुँदैन, भिडभाड होहल्ला भएको ठाउँमा जानु हुँदैन, र कुनै पनि विशेष प्रकारको खाना या ड्रिङ्क्सहरूले माइग्रेन एट्याक ल्याउँछ भने त्यो लिनु हुँदैन।
माइग्रेन देखिसकेपछि यसको उपचार दुई तरिकाबाट गरिन्छ। एक औषधि सेवन र अर्को माइग्रेन एट्याकबाट बच्न बिरामीले आफ्नो जीवनशैलीलाई सुधार गरेर। माइग्रेन देखिसकेपछि बिरामीले चकलेटहरू कम खाने, धुलो धुवाबाट बच्ने र आफूलाई तनाव रहित राख्नुपर्छ। यदि माइग्रेन एट्याक भएमा टाउको सहनै नसक्ने गरी दुखेमा चिकित्सकको सल्लाहमा दुखाइ कम गर्ने औषधि सेवन गर्न सकिन्छ। बिरामीले दैनिक शारीरिक व्यायाम गर्ने, जसमा दैनिक आधा घण्टा हिँडडुल गर्ने, जाँड रक्सी चुरोट सेवन नगर्ने, हरियो सागपात, फलफूल र पानी प्रशस्त पिउनुपर्छ, जसले गर्दा माइग्रेनबाट बच्न सकिन्छ। स्वास्थ्य ब्युरो, ABC news. यो जानकारीमूलक रिपोर्टपछि कार्यक्रम आवर हेल्थमा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, WHO को तथ्याङ्क अनुसार विश्वमा 18 देखि 65 वर्ष उमेरसम्मका आधादेखि 3/4 व्यक्तिहरूमा टाउको दुख्ने समस्या रहेको पाइन्छ। तीमध्ये 10% भन्दा बढीलाई माइग्रेनको समस्याले सताउने गर्छ। विश्वव्यापी रूपमा नै यो समस्याका रूपमा रहेको माइग्रेनबारे आज हामी चर्चा गरिरहेका छौँ। अब हामी कुराकानीको क्रमलाई अघि बढाउँछौँ। आज हामीसँग हुनुहुन्छ ग्रान्डी इन्टरनेसनल हस्पिटलका वरिष्ठ न्युरोलोजिस्ट डाक्टर विवेक रौनियार। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
Thank you.
अक्सर यो टाउको दुखाइलाई चाहिँ अब सामान्य रोगको रूपमा हेरिन्छ होइन, यो कमन समस्याको रूपमा लिने गरिन्छ। अब सामान्य यो दुखाइ नै बढ्दै गएर कहिलेकाहीँ माइग्रेनको रूपमा पनि देखा पर्न सक्छ डाक्टर साहब होइन। यो माइग्रेन कस्तो अवस्थालाई भनिन्छ, माइग्रेन भन्नाले के बुझिन्छ, सर्वप्रथम यसबारे जानकारी गराइदिनुहोस् न।
सामान्यतः टाउको दुख्ने भनेको एकदमै कमन समस्या हो, यो संसारभर नै कमन छ। र माइग्रेनको स्पेसिफिक माइग्रेन एक किसिमको टाउको दुख्ने समस्या हो, एक किसिमको टाउको दुख्ने रोग हो।
हजुर
सामान्यतः अहिले यो केही वर्ष अगाडिको WHO को डाटामा के देखियो भने माइग्रेन संसारभरिमा तेस्रो कमन प्रब्लम हो। पहिलो चाहिँ डेन्टल क्यारिज भन्छ उनीहरूले, दाँतको समस्या, अनि तेस्रोमा चाहिँ यो माइग्रेन देखियो।
हजुर
यो माइग्रेनमा नर्मली हामीले युजली के देख्छौँ भने टाउको एकपट्टिको टाउको दुख्ने, प्रायः जसोलाई एकपट्टि दुख्छ, धेरैलाई दुईपट्टि पनि दुख्न सक्छ। दुखाइ चाहिँ झटझट हान्ने, नसा बल्केको जस्तो दुख्ने र दुखाइ नर्मली 4 घन्टादेखि 72 घन्टासम्म रहने र दुखाइको दौरानमा चाहिँ वाकवाकी आउने या केहीलाई एक तिहाईलाई चाहिँ उल्टी पनि आउने हुन्छ र यो रिपिटेड एपिसोड्सहरू बारम्बार भइरहन्छ, यसैलाई माइग्रेन भनिन्छ।
हजुर हजुर। यो विश्वमा माइग्रेनका रोगीहरूको सङ्ख्या कति होला डाक्टर साहब? कस्तो छ नेपालमा, कस्तो छ र विश्वमा हेर्दाखेरि कस्तो छ?
विश्वको डाटा हामीले भन्नुपर्दाखेरि यकिनका साथ यति नै भन्न गाह्रो छ। यसको कारण के भन्दाखेरि विकसित मुलुकहरूमा उनीहरूको एपिडेमियोलोजिकल डाटा जुन हुन्छ त्यो वर्षेनी लिइन्छ, वर्ष 2 वर्ष 5 वर्षमा लिइन्छ र सिस्टम, सर्वे सिस्टम हुन्छ।
हजुर
हाम्रोमा छैन, अल्पविकसित राष्ट्रहरूमा त्यो छैन र विकासोन्मुख राष्ट्रहरूमा कतिमा छैनन्, कतिमा छन्।
हजुर
तर WHO को यो 2-3 वर्ष अगाडिको डेटामा चाहिँ के देखियो भन्दाखेरि प्रिभेलेन्स भन्छौँ हामीले, हरेक 7 जना मध्ये एकजना विश्वमा नै हरेक 7 जना मध्ये एकजना माइग्रेन पीडित छन्। त्यस अर्थमा भन्नुपर्दाखेरि it's a huge population, 7 billion 7 billion population वर्ल्डको हुँदाखेरि लगभग लगभग 1 बिलियन माइग्रेनर्स हुन आउँछ।
हजुर।
सो एकदमै ठुलो नम्बरमा, ठुलो सङ्ख्यामा माइग्रेनका समस्या इन्डिभिजुअल्स रोगीहरू छन्।
नेपालमा चाहिँ कस्तो छ पहिलेको तुलनामा यो माइग्रेनको समस्या बढेको हो अहिले? अब म अस्ति हस्पिटल गएँ, यहाँले उपचार गरिरहेको पनि हेरेँ होइन, धेरै बिरामीहरूको भिड थियो, माइग्रेनकै बिरामीहरू धेरै देखेँ मैले त्यहाँ। के बढेको हो पछिल्लो समय हेर्दाखेरि?
पहिले पहिले न्युरोलोजिस्ट, स्नायु नसा रोग विशेषज्ञ नहुँदाखेरि डायग्नोसिस हुन पाउँदैन थियो, माइग्रेन डायग्नोसिस हुँदैन थियो।
हजुर हजुर
दोस्रो कुरो, हामी जस्तो अल्पविकसित राष्ट्रमा माइग्रेनको registry, epidemiological data survey research भएको छैन, शोध भएको छैन, त्यसमा पनि हामीलाई थाहा नभएको हो।
हजुर
र त्यो कारणले अहिले चाहिँ अब स्नायु नसा रोग विशेषज्ञहरू आउँदै हुनुहुन्छ पढेर, नयाँ नयाँ हस्पिटलहरूमा स्नायु नसा रोग डिपार्टमेन्ट, न्युरोलोजी डिपार्टमेन्टहरू खुलिराखेका छन् र अहिले बिरामीहरू पनि धेरै अवेर भइसक्यो, उनीहरूको चेतना राम्रो भइसक्यो, टाउको दुखेपछि बारम्बार दुखेपछि उहाँहरू आउनुहुन्छ, देखाउनुहुन्छ। त्यस अर्थमा त्यसले गर्दाखेरि रोगी देखिएको मात्रै हो, रोगी बढेको होइन कि रोगी चाहिँ अब चाहिँ देखिएको रोग चाहिँ अब डायग्नोसिस भएको रोगी देखिएको मात्रै।
जनचेतनाको कारणले गर्दाखेरि बढेको जस्तो देखियो।
हजुर हजुर।
यो कारणतर्फ जाउँ डाक्टर साहब, यो माइग्रेन हुनुको कारण अथवा यो टाउको दुखाइको कारणहरू के के हुन सक्छन्?
विशेष त माइग्रेन भनेको अहिलेसम्मको शोधमा एनिमल्स भनेको जनावरमाथि गरेको शोधहरू र ह्युमन्स मानिसहरूमाथि पनि गरिएको शोधहरूमा पनि ठ्याक्कै प्रिसाइजली कारण यो कारणले माइग्रेन भएको भन्ने थाहा छैन, हामीलाई थाहा छैन।
हजुर
अहिलेसम्म हामीले बुझेको अनुसार माइग्रेनको प्याथोलोजी भनौँ न, माइग्रेनमा के गडबडी भएको हुन्छ भन्दाखेरि मस्तिष्कभित्रको स्नायु नसामा, स्नायु भने कस्तो स्नायु भन्दाखेरि जसले चाहिँ पेन, दुखाइ मस्तिष्क खप्परभित्रको तर मस्तिष्क बाहिरको परतमा जसले चाहिँ दुखाइ चाल पाउने स्ट्रक्चर्सहरू जस्तो झिल्ली भयो, ब्रेनलाई कभर गर्ने, मस्तिष्कलाई कभर गर्ने झिल्ली मेनिन्जेसहरू र त्यो ब्लड भेसल्स रक्तनली रक्तधमनीलाई कभर गर्ने यो स्नायु नसाहरू, इनर्भेट गर्ने स्नायु नसाहरूको गडबडी, माइनर गडबडी भएको हुन्छ र सँगसँगै त्यो धमनी, सानो सानो धमनीहरूमा कहीँ न कहीँ गडबडी भएको हुन्छ।
हजुर
यो दुईटा गडबडी गर्दाखेरि यो बारम्बार एपिसोड्स, माइग्रेनको एपिसोड्स आउने गर्छ। त्यसैले अहिले माइग्रेनलाई हामीले न्युरोभास्कुलर पनि भन्छौँ। It's a neurovascular dysfunction.
हजुर।
वास्तवमा मस्तिष्कभित्रको दुखाइ चाल पाउने स्नायु नसाको गडबडीका रूपमा हेर्न सकिन्छ।
माइग्रेनको समस्या पनि यो पुरुषको तुलनामा चाहिँ महिलालाई अलिकति बढी हुन्छ भनिन्छ। अब विश्वको यो रिसर्च अनुसार पनि करिब 3 महिलालाई माइग्रेन हुँदा चाहिँ एक पुरुषमा मात्र यो रोग देखा पर्छ भनेर भनिएको छ। किन डाक्टर साहब, महिलामा किन बढी हुन्छ यो समस्या?
यो एकदमै राम्रो प्रश्न हो। महिलाहरूमा कमन छ। अहिलेसम्मको एपिडेमियोलोजिकल डेटाले के देखाउँछ भने 3:1 भन्छौँ हामीले। हरेक 4जना माइग्रेनर्समा 3जना चाहिँ महिला या केटी मान्छे र एकजना चाहिँ पुरुष केटा मान्छेमा देखिन्छ। अब किन भन्ने कुरो यसमा चाहिँ शोध गर्दा पनि अहिलेसम्मको शोधमा कुनै कारण देखिएको छैन, स्पेसिफिक कारण छैन, तर महिलाहरूमा कमन छ।
हजुर, महिलामा बढी हुन्छ।
हजुर।
यो माइग्रेन भयो भनेर बिरामीले अब कसरी थाहा पाउँछन् त? सुरुवाती लक्षणहरू के के हुन सक्छन्? सामान्य टाउको दुखाइलाई माइग्रेन भयो भनेर चेकअप गर्न जाने कि अथवा अरू लक्षणहरू के के देखा पर्न सक्छ माइग्रेनमा हुँदाखेरि चाहिँ?
माइग्रेनको दुखाइ र माइग्रेनको जुन क्यारेक्टर भन्छौँ हामीले त्यसको अलिकति डिफ्रेन्ट छ, अरूभन्दा अलिक फरक छ।
हजुर
माइग्रेनको दुखाइ प्रायः मैले अघि भने जस्तै एकपट्टि दुख्ने, प्रायः जसोलाई एकपट्टि दुख्ने, धेरैलाई दुईपट्टि पनि दुख्न सक्छ।
हजुर
दुखाइ झटझट गरेर हान्ने, भुक भुक टनटन गरेर दुख्ने भन्नुहुन्छ उहाँहरूले।
हजुर
र दुखाइ सँगसँगै वाकवाकी आउने, बान्ता हुने, लाइट्सहरू हेर्न मन नलाग्ने, त्यो प्रकाश हेर्न नसकिने, अँध्यारो कोठामा नचलिकन बस्न मन लाग्ने, किनभने चल्ने बित्तिकै त्यो माइग्रेनको दुखाइहरू बढ्दै जान्छ।
हजुर
र प्रायः जसो दुखाइ 4 घन्टा, कमसेकम 4 घन्टासम्म रहने, 4 घन्टादेखि 72 घन्टासम्म बस्ने र दुखाइ हुँदाखेरि आफ्नो दैनिक क्रियाकलाप, दैनिक कामकाजहरूमा गर्न नसकिने प्रायः जसो चाहिँ देखिन्छ। र यो एपिसोड्स, यी एपिसोड्सहरू बारम्बार भइरह्यो भने यसलाई माइग्रेन मान्न सकिन्छ। माइग्रेन हामीले डायग्नोसिस गर्दा पनि यो क्लिनिकल डायग्नोसिस हो।
हजुर
हामीले यही फिचर्सहरू, यो क्लिनिकली यो लक्षणहरू हामीले देख्यौँ र simple neurological examination, cranial nerve examination गऱ्यौँ र फन्डस हामीले आँखाको नानी हेऱ्यौँ भने त्यतिबाट थाहा पाउन सकिन्छ यो माइग्रेन हो भनेर।
हजुर। यो दुखाइ चाहिँ निरन्तर भइरहन्छ कि ग्याप भएर दुख्ने, आराम हुने, त्यसपछि फेरि दुख्ने, त्यस्तो हुन्छ डाक्टर साहब, कस्तो हुन्छ यो?
दुखाइको परिवेशमा दुखाइको कुरा गर्दाखेरि दुखाइ इन्टायरली डिफ्रेन्ट हुन्छ। एभ्री इन्डिभिजुअल्स, हरेक माइग्रेन रोगीको दुखाइ अर्को माइग्रेन रोगीसँग मिल्दैन।
हजुर,
दुखाइ कसैको एक हप्तामा होला, कसैको 2 हप्तामा होला, कसैलाई 2 महिनामा एकचोटि होला।
फरक हुन्छ यसमा।
सो दुखाइको फ्रिक्वेन्सी डिफ्रेन्ट हुन्छ। अर्को दुखाइको सिभियरिटी पनि डिफ्रेन्ट हुन्छ भन्छौँ हामीले, माइल्ड, मोडरेट, सिभियर भन्छौँ।
हजुर
कसैलाई साधारणतया दुखाइ हुन्छ, 6 घन्टा 8 घन्टा दुख्यो, चिया कफी खायो निको हुन्छ, and they go to their usual work.
हजुर
अरू कतिपयमा चाहिँ एकदम mild to moderate to severe हुँदाखेरि कहिलेकाहीँ चाहिँ इन्जेक्सन लाउनु पर्ने, दुखाइलाई कम गर्ने पेन किलर्सहरू भन्छौँ, त्यो इन्जेक्सन लाउनु पर्ने, इमर्जेन्सीमा पुग्नुपर्ने पनि हुन्छ।
हजुर
सो दुखाइ एभ्री माइग्रेन पेसेन्टमा माइग्रेन इन्डिभिजुअल पेसेन्ट अनुसार फरक हुन्छ।
हजुर।
एकजना बिरामी भेटेको थिएँ डाक्टर साहब मैले होइन, उहाँलाई चाहिँ विगत यो 10-12 वर्षदेखि नै यो माइग्रेनको समस्या रहेछ होइन। उहाँलाई अब समय समयमा धेरै टाउको दुख्ने, अत्याधिक दुख्ने कि यो सहनशीलताभन्दा बाहिर जाने, नियन्त्रण बाहिर नै जाने दुखाइ होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब इमर्जेन्सीमा हस्पिटल गएर एडमिट समेत हुनुपर्ने होइन, इन्जेक्सन त्यस्तै कडा खालको पेन किलरहरू युज गर्नुपर्ने अवस्था आउँदो रहेछ बेला बेलामा उहाँलाई होइन। यो चाहिँ कस्तो प्रकारको माइग्रेन हो डाक्टर साहब यो?
हजुर, हजुरले भने जस्तै अब यो उहाँको सुन्दाखेरि, लक्षण सुन्दाखेरि यो सिभियर माइग्रेन भन्छौँ हामीले, क्रोनिक माइग्रेन।
हजुर
यदि महिनामा 15 दिनभन्दा बढी या एक दिन बिराएर सधैँ एक दिन बिराएर एक दिन दुख्यो र दुखाइ यतिको इन्क्यापेसिटिङ भयो कि उहाँ अब इमर्जेन्सी जानुपर्ने भयो, इन्जेक्सन लाउनु पर्ने भयो भने यसलाई सिभियर माइग्रेन मान्न सकिन्छ।
हजुर
र कतिपय एकदमै रेयर केसेसहरूमा हामीले देखेका छौँ, यसमा कहिलेकाहीँ चाहिँ औषधि यो नर्मली हामीले युज गर्ने NSAID जुन दुखाइ कम गर्ने औषधिहरू छन्, प्यारासिटामोल, बुप्रोफेन, नेप्रोक्सेन, यिनीहरूले पनि काम नगर्ने हुन्छन्।
हजुर हजुर।
र यिनीहरूलाई treatment refractory migraine, severe migraine हो र यो कहिलेकाहीँ चाहिँ लामो समय औषधि खानुपर्ने हुन्छ। माइग्रेनको दुई किसिमको औषधिलाई हामीले दिन्छौँ र केही लामो समय नै दिनुपर्ने हुनसक्छ।
यस्तो बिरामीहरू कति आउँछन् अस्पतालमा?
यो आउँछन्। यो माइग्रेनमा हजुरको यो severe migraine proportion of patient भनौँ न, एउटा सबसेट अफ पेसेन्टमा सिभियर माइग्रेन देखिएको हुन्छ, जसले गर्दाखेरि उनीहरूको आफ्नो क्रियाकलाप, दैनिक क्रियाकलाप, आफ्नो जीवनयापन अफेक्टेड, सिभियरली अफेक्टेड हुन्छ, आफ्नो कामहरू अफेक्टेड हुन्छ।
हजुर
इभन युकेमा एउटा बेलायतको डाटा एउटा के छ भन्दाखेरि 2 वर्ष अगाडिको more than billions of pounds are lost because of lost of school days and work days भन्छौँ।
हजुर
युएसमा पनि माइग्रेनको दुखाइले गर्दाखेरि काम गर्न नसकिने, कामबाट छुट्टी लिनुपर्ने, स्कुल जान नसकिने, स्कुल ड्रप हुने, छुट्टी लिनुपर्ने र त्यसले गर्दाखेरि billions of dollars, billions of पाउन्ड्समा घाटा लाग्ने प्लस सफरिङ त छँदैछ।
हजुर
यो उहाँहरू चाहिँ यो सिभियर माइग्रेन हो। माइल्ड माइग्रेनमा प्रायः जसो साधारण घरेलु उपचारले नै कति ठिक भइराखेको हुन्छ, चिया कफी खाएर अलिकति मालिस, भिक्सको मालिस गरेर उनीहरूले राम्रो हुन्छ।
ठिक भइरहेको हुन्छ।
तर प्रायः जसो सिभियर माइग्रेन पनि एउटा प्रोपोर्सन अफ पेसेन्टमा चाहिँ देखिएको छ।
कतिपय अब बिरामीहरूले चाहिँ अब कफी खाँदाखेरि मलाई ठिक हुन्छ, मलाई आराम हुन्छ भन्नुहुन्छ, कतिले कफी खानै हुँदैन मलाई भन्नुहुन्छ माइग्रेनका बिरामीहरूले। कस्तो खालको हो यो?
यो एकदमै राम्रो प्रश्न हो।
हजुर
हामीले माइग्रेनमा मेरो पर्सनल एक्सपिरियन्समा पनि मैले के देखेको छु भन्दाखेरि कतिपय माइग्रेनर्सलाई, माइल्ड माइग्रेन प्रायः जसोलाई क्याफिन, कफीमा क्याफिन भन्ने तत्त्व हुन्छ, यो न्युरो स्टिमुलेटरी सब्सटेन्स हो, यो यसले राम्रो गर्छ।
हजुर।
कतिपयलाई हेडेकले रिजल्भ गराउँछ, हेडेकलाई राम्रो बनाउँछ। कतिपयलाई चाहिँ यो फेरि एज अ ट्रिगर काम गर्छ। यो अब जसलाई ट्रिगर काम गरिरहेको छ उहाँहरूले खानु हुँदैन, कफी खानु भएन। जसलाई यसले राम्रो गर्छ उहाँहरूले कफी खाँदा राम्रो हुन्छ।
माइग्रेन पूर्ण रूपले निदान हुन सक्छ कि सक्दैन त त्यसो भए डाक्टर साहब?
एकदमै राम्रो क्वेसन हो यो। माइग्रेनको बारेमा कुरा गर्दाखेरि हामीले महिलाहरूमा के देखेका छौँ भने 45-50 उमेर पुगिसकेपछि मेनोपज, महिनावारी सुकिसकेपछि, मेनोपज भइसकेपछि धेरै महिलाहरूमा माइग्रेन आफै हराउँछ।
हजुर
अब यो कारण हामीलाई थाहा छैन, तर अहिलेसम्मको पोस्टुलेट हाइपोथेसिस हामीले के भन्छौँ भने यो हर्मोनको जुन फ्लक्चुएसन्स हराउँछ, महिनावारी सुकेपछि हर्मोन फ्लक्चुएसन हराउँछ, त्यही भएर माइग्रेन हराएको भनिन्छ।
हजुर
तर एक्ज्याक्टली त्यही हो भन्न मिल्दैन, तर हराउँछ भनेर हामीले मेजोरिटीमा देखेका छौँ, त्यो बाहिर पनि देखिन्छ। र पुरुषहरूमा चाहिँ त्यस्तो छैन। त्यही भएर माइग्रेन भनेको अब धेरैमा चाहिँ के हुन्छ भने उमेर बित्दै गएपछि, पाको हुँदै 40-50 वर्ष उमेर बित्दै गएपछि धेरैको आफै न्यून भएर जान्छ, हराएर कम भएर जान्छ या हराउँछ पनि, तर कतिको चाहिँ रहिरहन्छ।
हजुर। सधैँभरि औषधि खानुपर्छ भन्ने पनि छैन त्यसो भएदेखि, कम भएपछि त्यो छोड्न सकिन्छ।
छैन छैन छैन। हजुर, माइग्रेनलाई हामीले के गर्छौँ भने जुन हामीले 6देखि 9 महिना प्रोफिल्याक्टिक मेडिसिन भन्छौँ, जुन चाहिँ एट्याक आउन नदिने, दुखाइ आउन नदिने औषध चाहिँ 6देखि 9 महिना दिने बित्तिकै हामीले जुन एक कोर्स मेडिसिन हो त्यो दिने बित्तिकै 6 महिना सालभर राम्रो हुन्छ, एट्याक आउँदैन।
हजुर हजुर
कसै कसैलाई 2 सालसम्म 5 सालसम्म एट्याक आउँदैन।
हजुर।
अनि फेरि आयो भने फेरि त्यो कोर्स रिपिट गर्छौँ, त्यसरी हामी जाने हो। कन्टिन्यू धेरै वर्षसम्म खानुपर्ने त्यस्तो होइन।
कतिपय अब दर्शकलाई जिज्ञासा पनि हुनसक्छ, माइग्रेन भइहाल्यो भने उपचार कति लाग्ला खर्च होइन, कहाँ कहाँ जानु पर्ला, कहाँ के के गर्नु पर्ला भन्ने जिज्ञासा पनि हुनसक्छ। के छ डाक्टर साहब, यो उपचार खर्चहरू महँगो छ कि सस्तो छ कि कस्तो छ यो?
माइग्रेनको मैले अघि भने जस्तै हजुरलाई माइग्रेन भनेको क्लिनिकल डायग्नोसिस हो।
हजुर
भनेको हजुरले न्युरोलोजिस्ट, स्नायु नसा रोग विशेषज्ञ या कोही जो चाहिँ हेडेक हेर्नमा जो ट्रेन भएका छन्, कोही फिजिसियन हुनुहुन्छ जो हेडेक हेर्नमा ट्रेन्ड हुनुहुन्छ भने माइग्रेन भनेको हजुरलाई कुनै पनि टेस्ट गर्नु पर्दैन, कुनै पनि टेस्टमा देखिने होइन, यो क्लिनिकली हामीले डिटर्मिन गर्ने हो।
हजुर। सिटी स्क्यान, एमआरआई केहीबाट पनि देखिँदैन यो।
Most of the migraineurs, majority of them उनीहरूलाई चाहिँदैन सिटी एमआरआई।
हजुर हजुर
जब हाम्रो डाउट हुन्छ यो माइग्रेन होइन, या त हामीलाई डाउट हुन्छ यो माइग्रेन सँगसँगै अरू केही छ भने अनि मात्र यो सिटी एमआरआई चाहिन्छ या अन्यथा अरू टेस्टहरू चाहिन्छ, नभए चाहिँदैन।
हजुर। अरू उपचार खर्च भनेर औषधिको लागि मात्रै हुन्छ, अरू खर्च हुँदैन।
औषधि नितान्त माइग्रेनको एकदमै सस्तो छ, महँगो औषधि छैनन्।
हजुर
होइन, हामीले युज गर्ने एमिट्रिप्टलिन, प्रोपानोल, डाइभाल्पोरेक्स, टोपिरामेट यिनीहरू सस्तो औषधिहरू हुन्।
हजुर। बिरामीको दुखाइ हेरेर फरक फरक हुनसक्छ यसको लक्षण, त्यो हेरेर।
हो, बिरामीको दुखाइ, बिरामीको उमेर, बिरामीको माइग्रेन कस्तो छ त्यो अनुसारले हामीले चुज गर्छौँ मेडिसिन।
हजुर हजुर। अब माइग्रेन कसैलाई भइहाल्यो भने त्यो बिरामीले के गर्ने, बिरामीले के खान हुन्छ के खान हुँदैन, आहार विहार के गर्नुपर्छ डाक्टर साहब?
हजुर, माइग्रेनमा यही खानुपर्ने यो खानु नहुने भन्ने छैन। पहिलो कुरो त हेल्दी लाइफस्टाइल मेन्टेन गर्नु पर्यो।
हजुर
हेल्दी लाइफस्टाइल भनेको हेल्दी फुड हेबिट्स। त्यसमा हामीले के भन्छौँ भन्दाखेरि प्रोपर हरियो सागसब्जी, फलफुलको मात्रा सधैँको खानामा हुनुपर्छ एडिक्वेटली, पर्याप्त मात्रामा।
हजुर
दोस्रो, पानीको मात्रा हुनुपर्छ, उपयुक्त मात्रा हुनुपर्छ। तेस्रो, अघि भने जस्तै ट्रिगर फ्याक्टर्स हामीले ख्याल गर्नुपर्छ, कुन कुराले खानेकुराले ट्रिगर गरिरहेको छ।
हजुर
जस्तो धेरै माइग्रेनर्सहरूमा अमिलो अचारहरू, गुन्द्रुकहरूले, वाइनहरूले, चिजहरूले, चक्लेट्सहरूले, इभन त्यो प्याकेज फुड्सहरूले, नुडल्सहरूले गराउन सक्छ, माइग्रेन एट्याक ल्याउन सक्छ।
हजुर हजुर
त्यो एकचोटि मात्रै होइन, हरेकपल्ट ल्याउँछ। हजुरले युज गर्ने बित्तिकै त्यो आउँछ हरेकपल्ट। त्यही भएर माइग्रेनर्सलाई, माइग्रेन इन्डिभिजुअललाई थाहा हुन्छ मलाई यो यो खाना खाएपछि, मैले यो यो खाएपछि आउँछ। जे कुराले आउँछ त्यो खानु हुँदैन। जस्तो अब कसैलाई कोही माइग्रेनर्सलाई दही खाएर माइग्रेन एट्याक आउँदैन भने खान पाइन्छ, दही रोक्नु पर्दैन।
हजुर।
तर त्यही it depends upon individual. हजुरलाई ट्रिगर फ्याक्टर्स फुड, जुन फुड छ जसले ट्रिगर गरिरहेछ त्यो हजुरले आइडेन्टिफाई गर्न सक्नुपर्छ र त्यसलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ।
यो त अब माइग्रेन भइसकेको बिरामीहरूले होइन मुख बार्न पर्ने कुराहरू भयो। अब माइग्रेन हुनै नदिनको लागि एकजना स्वस्थ व्यक्तिले यसबाट बच्न के गर्नुपर्छ डाक्टर साहब?
यो एकदमै जटिल क्वेसन हो। मैले भन्नुपर्दाखेरि
पछि माइग्रेन नहोस् भन्नको लागि अहिले नै बच्नको लागि के गर्नुपर्छ?
माइग्रेन वास्तवमा किन भयो र कसरी भयो हामीलाई पनि अहिले थाहा छैन।
हजुर
अहिलेको शोध, अहिलेको मेडिकल साइन्सले माइग्रेन यही कारणले भयो, यसरी भयो भन्न मिल्दैन, थाहा छैन हामीलाई।
हजुर
माइग्रेनमा हामीले के थाहा छ भन्दाखेरि माइग्रेन जेनेटिक 2/3मा 100जना माइग्रेनर्समध्ये 70जना 2/3मा जेनेटिक बेसिस हुन्छ, वंशानुगत हुन्छ।
हजुर हजुर। वंशानुगत।
भनेको ती माइग्रेनरहरूको घर परिवारमा पहिलो फर्स्ट डिग्री रिलेसनसिपमा उहाँहरूको कसै न कसैलाई माइग्रेन हुन्छ एक। अर्को चाहिँ 1/3 चाहिँ स्पोराडिक, परिवारमा घर परिवारमा छैन कसैलाई, तै पनि माइग्रेन आएको छ एक। दोस्रो कुरो किन भयो भन्ने कुरो त हामीलाई थाहा छैन, तर अहिलेसम्म के थाहा छ भन्दाखेरि यो भनेको स्नायु टाउकोभित्र मस्तिष्कभित्रको स्नायु यो दुखाइ चाल पाउने एउटा नर्भ जुन हुन्छ र त्यसको ब्रान्चेस, त्यसको शाखाहरू र त्यसले कन्ट्रोल गर्ने, त्यसले इनर्भेट गर्ने ब्लड भेसल्सहरूको डिसफङ्सन भएर भएको हो।
हजुर
यो डिसफङ्सन किन भयो भन्दाखेरि यसको मल्टिपल कारण छ। यो एउटा जेनेटिक बेसिस छँदैछ, प्लस अरू इन्भाइरोमेन्टल ट्रिगर्सहरू अरू पनि छन्।
हजुर
त्यही भएर हामीले ठ्याक्कै यही कारणले भएको भन्न नमिल्ने भएको हुनाले we cannot prevent migraines from coming. हामीले माइग्रेन नहुन दिनलाई हामीले केही गर्न सक्दैनौँ। तर भइसक्यो भने चाहिँ, भइसकेपछि हामीले इजिली त्यसलाई आइडेन्टिफाई गर्न सक्छौँ, डायग्नोसिस गर्न सक्छौँ, ट्रिट गर्न सक्छौँ। माइग्रेन क्युरेबल होइन तर ट्रिटेबल हो र ट्रिटेबल भयो भने यसले धेरै सहयोग गर्छ।
हजुर
किन भन्दाखेरि माइग्रेन मोडरेट टु सिभियर छ भने यसले हजुरको दैनिक क्रियाकलापमा एफेक्ट गरेको हुन्छ, दैनिक जीवनचर्यामा एफेक्ट गरेको हुन्छ, रिलेसनसिपमा एफेक्ट गरेको हुन्छ, स्कुलमा एफेक्ट गरेको हुन्छ, वर्कमा एफेक्ट गरेको हुन्छ। These are all preventable things.
हजुर।
यसलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ यहाँको सल्लाह सुझाव के छ डाक्टर साहब?
हजुर, म दर्शकहरूलाई के भन्न चाहन्छु भने टाउको दुख्छ, टाउको दुख्यो भने गएर मेडिकलबाट फार्मेसीबाट कहिलेकाहीँ औषधि पेन किलर्सहरू खानु ठिकै हो, कहिलेकाहीँ ठिकै हो, तर रिपिटेड लङ टर्म युज गर्नु, महिनौसम्म सालौसम्म यसरी युज गर्नु, डक्टरलाई नदेखाउनु, न्युरोलोजिस्टलाई, स्नायु नशारोग विशेषज्ञलाई नदेखाउनु भनेको राम्रो होइन।
हजुर हजुर हजुर
सबभन्दा राम्रो कुरा के हुन्छ भन्दाखेरि टाउको दुख्छ भने आफ्नो न्युरोलोजिस्ट नजिकको हस्पिटलमा स्नायु नशारोग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, फिजिसियन डाक्टर साहब हुनुहुन्छ, उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, डायग्नोसिस के हो, माइग्रेन हो होइन या अरू कुनै समस्या हो।
हजुर
दोस्रो कुरो लाइफस्टाइललाई हेल्दी राख्नुहोस्। हेल्दी लाइफस्टाइल भन्छौँ, आजको लाइफ अलिकति स्ट्रेसफुल छ, फास्ट छ, हामीले हेल्दी राख्नुपर्छ भनेको स्लिप मिनिमम 8 आवर्स स्लिप हुनुपर्छ, टाइमली हुनुपर्छ, स्ट्रेस कम हुनुपऱ्यो, खानामा हरियो सागसब्जी, फलफुलको मात्रा, पानीको मात्रा एडिक्वेट हुनुपऱ्यो एभ्रिडे फुडमा, र फिजिकल एक्सर्साइज कमसेकम 30 मिनटदेखि 60 मिनट कमसेकम एक दिनमा फिजिकल एक्टिभिटीहरू हुनुपर्छ।
हजुर हजुर।
यति भयो भने हामीले धेरै रोगहरूलाई वार्ड अफ राख्नु, प्रिभेन्ट गर्न सक्छौँ।
कतिपय बिरामीहरू यस्तो हुन्छन्, अब माइग्रेन भएको चाहिँ डायग्नोसिस भइसके पछाडि होइन, ल मलाई त माइग्रेन भयो भनेर आत्तिने डराउने पनि गर्नुहुन्छ। यस्ता बिरामीहरूलाई यहाँको सुझाव के छ?
हजुर, माइग्रेन म उहाँहरूलाई के भन्न चाहन्छु भने माइग्रेन ठुलो रोग होइन, माइग्रेन ठुलो नराम्रो रोग होइन, माइग्रेनले दुःख दिने समस्या हो, माइग्रेन एक किसिमको दुःख दिने प्रब्लम हो, तर यसलाई ट्रिट गर्न सकिन्छ, यसलाई म्यानेज गर्न सकिन्छ। हजुरले आफ्नो नजिकको डक्टरलाई, फिजिसियनलाई, न्युरोलोजिस्टलाई भेट्नुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस् र एउटा प्लान डिभाइस गर्नुहोस्, म्यानेजमेन्ट प्लान डिभाइस गर्नुहोस्।
हजुर
जहिले पनि औषधि हुनुपर्छ भन्ने हुँदैन। माइग्रेनलाई डिपेन्ड्स कस्तो माइग्रेन छ, कतिको सिभियर छ, कतिको फ्रिक्वेन्ट छ, त्यस अनुसारले पनि हामी औषधि मिलाउँछौँ। र प्लस अरू कुराहरू पनि हामीले जस्तो फिजिकल एक्टिभिटीहरू भयो, योगाहरू भयो, मेडिटेसनहरू भयो, यिनीहरूले पनि माइग्रेनलाई कम गराउन सकिन्छ।
हजुर।
सो यसको कम्बिनेसन चाहिन्छ। सो माइग्रेन भयो भन्दैमा आत्तिने होइन, माइग्रेन भयो भने डक्टर कहाँ जानुहोस्, डक्टरलाई भेट्नुहोस्, कुरा गर्नुहोस् र आफूले सँगै मिलेर एउटा म्यानेजमेन्ट प्लान डिभाइस गर्नुहोस् र त्यसलाई फलो गर्नुहोस्, डक्टरसँग फलोअपमा बस्नुहोस्, माइग्रेन राम्रो हुन्छ, माइग्रेनलाई ठिक गर्न सकिन्छ।
हस्, कुराकानीको लागि धन्यवाद डाक्टर साहब यहाँलाई।
हस्, thank you.
Migraine रोगका बारे ग्रान्डे इन्टरनेसनल हस्पिटलका वरिष्ठ न्युरोलोजिस्ट डाक्टर विवेक रौनियारसँगको कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिसकेको छ। अर्को हप्ता अर्को विषय र विशेषज्ञका साथमा उपस्थित हुने नै छौँ। जाँदा जाँदै तपाईँको लागि यो हेल्थ टिप्स छाडेर बिदा हुन्छौँ। नमस्कार।